त्यो भएको कारणले गर्दा नेताहरूको तनाव छुट्टै छ, सबैको तनाव छ।
छुट्टै छ,
त्यही भएर तपाईँले भने जस्तै आउनुहुन्छ सम्पर्कमा, अघि पनि मैले भने, तर भन्न मिल्दैन होइन, स्वाभाविक पनि हो।
आउनुहुन्छ मिलेन। तर उच्च ओहदाका व्यक्तिहरू नै आउनुहुन्छ होइन, स्वाभाविक हो।
तर के स्वाभाविक हो, तनावै छ।
जस्तै अब नेताहरूलाई तनाव त तनाव नै हो नि, सबभन्दा बढी तनाव त उहाँहरूलाई नै छ होइन। अनि त्यो भएको हिसाबले चाहिँ जस उहाँहरू जस्तो व्यक्ति पनि मानसिक रोगको शिकार बनिराखेको छ र त्यो रोगको उपचार चाहिँ तपाईँहरू जस्तो मनोविद व्यक्तिहरूले नै उहाँहरूलाई परामर्श दिएर चाहिँ अगाडि बढ्न सल्लाह दिनुहुन्छ।
जो पनि आवश्यक छ। पक्कै पनि, पक्कै पनि, पक्कै पक्कै पक्कै, किनभने उहाँहरू पनि मान्छे नै हो, समस्या हुनु अस्वाभाविक होइन। उहाँहरूलाई चाहिँ मानसिक समस्या भयो भनेर हामीले नकारात्मक रूपमा लिनु आवश्यक पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर आउने बित्तिकै त सरकार ढल्ने भयो, त्यही भएर सरकार त ढलाउन त भएन। त्यही भएर यति कम्प्रोमाइज गरेर चाहिँ उहाँले के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ। अनि यता एमाले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि यता के अरे प्रचण्डले त बचाउन सकेनन्, अनि ती सबै चाहिँ माओवादीका मान्छेहरू चाहिँ के हुन सक्छन्, एमालेतिर आउन सक्छन् होइन। 4 वर्षसम्म गर्नुहोस्, तर म पछि हट्नेवाला छैन, म काम गर्न आएको, मैले काम गर्नै पर्छ, मलाई अरू कुनै दायाँ बायाँ केही पनि छैन।
ओके।
संसद बन्दकै होस्, 4 वर्ष नचलोस्, मलाई फरक पर्दैन, तर मलाई चाहिँ के फरक पर्छ, मैले चाहिँ जनताको नजरमा राम्रो काम गरेर देखाउनै पर्छ, छाप पार्नै पर्छ, नत्र भने जनताले मलाई, मैले भनेको जुन उद्देश्य छ 84 84 भनेको जुन मन्त्र मैले गरिरहेको छु, मिसन 84, त्यो चाहिँ पुरा हुँदैन।
मिसन 84 त्यो पुरा हुँदैन।
अब यो के हो भन्दाखेरि गठबन्धन बन्नु टुट्नु भनेको त्यसलाई हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्छ। तर के को लागि गठबन्धन हो, त्यो गठबन्धन कतिको फेयर छ होइन, त्यो स्वार्थको गठबन्धन हो कि क्षणिक गठबन्धन हो कि फाइदाको लागि गरेको गठबन्धन अथवा आफ्नै लागि गरेको गठबन्धन हो कि त्यो जनताको लागि गरेको गठबन्धन, यी यावत कुरामा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने। ती प्रचण्डसँग रुष्ट हुन्छन्, ती रुष्ट भएका मान्छे एमालेतिर आउँछन्, त्यो ओलीलाई पनि फाइदा होइन, यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फाइदा। कमजोर हुने भनेको चाहिँ के हो, माओवादी नै हो। अनि यो त खेल हो यो होइन, त्यही भएर यस्ता राजनीतिक खेलहरू चाहिँ भइरहेका हुन्छन् होइन।
कस्तो घिनलाग्दो राजनीति है।
ओ राजनीति भनेकै त्यस्तो हुँदो रहेछ के, राजनीति नै राजनीति भनेकै जनताको लागि भन्दा नि सत्ता सरकार टिकाउने, आफ्नो पार्टीलाई मजबुत बनाउने कुर्सी होइन।
यो राजनीति देशको लागि जनताको लागि होइन, सत्ता कुर्सी।
आम व्यक्तिले को पार्टीको व्यक्तिले जित्यो भन्दा पनि राम्रो मान्छेले जित्योस्, राम्रो मान्छे सत्तामा पुगोस्, त्यसले राम्रो काम गरोस् भन्ने नै हाम्रो उद्देश्य हुनुपर्छ के।
ओके।
मेरै काका बडाबाबु, हामी त्यो मेरो म पार्टीको हो, मेरो फलानु पार्टीको चाहिँ हाम्रो काका बडाबाबु अथवा त्यो उसले नै उठ्नुपर्छ, उसले नै जित्नुपर्छ भनेर हामीले त्यो सधैँ न्यारो माइन्ड होइन, त्यो सङ्कुचित धारणा राख्यौँ भने देशको अनुहार कहिले पनि फेरिँदैन। राजनीति गर्ने मान्छे नेताहरूलाई के के कुराको समस्या प्रेसर छ अघि भन्नु हो नि, अस्वस्थ प्रतिस्पर्धा छ, त्यसले पनि समस्या निम्त्याउँछ। सत्तामा जाने प्रतिस्पर्धा छ, त्यसले पनि समस्या निम्त्याउँछ। अनि कार्यकर्ताहरूको प्रेसर छ, त्यसले पनि समस्या निम्त्याउँछ। चुनाव लड्नु पर्यो, पैसा बढी खर्च गर्नुपर्छ, अनि त्यस पनि हार्नु परिरहेको छ, त्यसमा पनि के छ त, तनाव छ होइन, धेरै कुराको तनाव छ नि त।
छ।
अनि अर्को चाहिँ नाता गोता अरूलाई पनि के गर्नु पर्यो, हेर्नु पर्यो, त्यसको पनि तनाव छ। अनि ग्यारेन्टी भन्ने केही पनि छैन, आज प्रधानमन्त्री भयो भोलि खुस्किने छ सम्भावना, ग्यारेन्टी पनि केही छैन।
छैन, खुस्किन्छ।
त्यो भएर सधैँ त्रासमा।
ओके, पछिल्लो समय राजनीतिको विषय छ नि सर, राजनीतिको विषयलाई कसरी हेरिराख्नु भएको छ?
ओहो
अहिले त नयाँ गठबन्धन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नेपाल सरकारको उप प्रधानमन्त्री अथवा गृहमन्त्री बनिसक्नु भएको छ, कसरी हेरिराख्नु भएको छ राजनीतिलाई?
र जसरी समय परिवर्तित छ राजनीति पनि परिवर्तन नै हुन्छ होइन, राजनीतिमा पनि परिवर्तनशील हुन्छ भनौँ न, गठबन्धन बन्छ, टुट्छ होइन। अनि राजनीतिमा पनि नयाँ पुस्ताहरू आउँछौँ, पुराना पुस्ताहरू चाहिँ पलायन हुँदै जान्छन्, त्यसको ठाउँमा नयाँ पुस्ताले चाहिँ लिन्छ।
अहिले प्रचण्डजीले त स्वतन्त्रसँग गठबन्धन गर्नुभयो, काङ्ग्रेसलाई फल्ट्री बनाउनु भयो, एमालेसँग पनि।
गठबन्धन गर्नुभयो होइन, यो त एकदमै यो त
प्रचण्डको यो राजनीतिक चरित्र नि कस्तो रहेछ खासमा, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अब यो के हो भन्दाखेरि गठबन्धन बन्नु टुट्नु भनेको त्यसलाई हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्छ। तर के को लागि गठबन्धन हो, त्यो गठबन्धन कतिको फेयर छ होइन, त्यो स्वार्थको गठबन्धन हो कि क्षणिक गठबन्धन हो कि फाइदाको लागि गरेको गठबन्धन अथवा आफ्नै लागि गरेको गठबन्धन हो कि त्यो जनताको लागि गरेको गठबन्धन, यी यावत कुरामा चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
के को लागि त यो गठबन्धन? तपाईँ एउटा आम नागरिकको हिसाबले भनिदिनुहोस् त, यो गठबन्धन के को लागि हो खासमा?
अब एकदमै एकदमै अब प्रचण्डले पहिले के भन्नुभएको हुन्थ्यो भन्दाखेरि हाम्रो पार्टीका नेताहरू होइन चेन्ज हुँदै गए, जनताको पक्षमा काम गरेनन्, भने जस्तो भएन होइन भन्ने कुराहरू चिन्ता चाहिँ व्यक्त गरिराख्नुहुन्थ्यो। र उहाँले यो गठबन्धन चेन्ज गर्ने कुरामा पनि यो यथास्थितिमा चाहिँ हामीले चाहे जस्तो काम गर्न सकेनौँ, त्यही भएर गठबन्धन चाहिँ तोड्नै आवश्यक छ होइन, डेलिभरीको लागि पनि मैले चाहिँ अब गठबन्धन नयाँ गठबन्धन बनाउन आवश्यक छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। किन नयाँ गठबन्धन बनाएको, यसको औचित्यको कुरा गर्दाखेरि अब पछिल्लो समयमा काम गर्नैको लागि भनेर चाहिँ अब रवि लामिछाने जानुभएको छ। अब यसमा चाहिँ रवि लामिछानेलाई चाहिँ के छ भन्दाखेरि मैले जसरी पनि गरेर चाहिँ देखाउनुपर्छ है, मैले एकै दिन चाहिँ तपाईँको सत्तामा भए पनि, किनभने उहाँको उद्देश्य भनेको उहाँको चाहिँ उहाँलाई चाहिँ अरू अवसरहरूले चाहिँ पर्खिरहेको छ क्या। उहाँको चाहिँ 84मा चाहिँ प्रधानमन्त्रीकै उहाँले उद्देश्य लिएर लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ।
भनेपछि यो 84मा रवि लामिछाने प्रधानमन्त्री बन्छ?
बन्नको लागि उहाँले कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ क्या। राम्रो काम गर्नुभयो भने बन्नुहुन्छ, राम्रो काम गर्नु भएन भने बन्नुहुन्न। र अहिले पछिल्लो समयमा चाहिँ जनताले आफ्नो पार्टी अथवा मेरो पार्टी भन्दा पनि राम्रो मान्छे व्यक्ति हेर्न चाहिँ यो चाहिँ तपाईँको चाहिँ पछिल्लो घटनाक्रमले चाहिँ व्यक्ति हेरिरहेको छ कि पार्टी भन्दा पनि।
व्यक्ति हेरिरहेको छ। फेरि एउटा आलोचना पनि भइरहेको छ कि खासमा चाहिँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 84सम्म चाहिँ यो गठबन्धनमा नगएको भए, सरकारमा नगएको भए हुन्थ्यो भनेर केही व्यक्तिले चाहिँ गुनासो पनि गरिराखेका छन्। खासमा के लाग्छ, गठबन्धन गरेर रवि लामिछाने गृहमन्त्री बन्नु ठिक थियो अथवा आउने 84सम्म चाहिँ नजानु ठिक थियो त?
यस्तो हो, अब सत्तामा सरकारमा गएर राम्रो काम गरिदिनु भयो होइन, गाह्रो त गाह्रै छ होइन, गाह्रो त गाह्रो छ, तर पनि उहाँले चाहिँ आँट गर्नुभयो, साहस, उहाँले त के भन्नुभएछ भन्दाखेरि यो जति पनि छानबिनको कुराहरू आए, छानबिनको कुरामा चाहिँ प्रधानमन्त्रीले रोक्न खोज्नुभएको रहेछ।
काम गर्न दिन्छन् त?
र उहाँले के भन्नुभएछ भन्दाखेरि तपाईँले त्यो रोक्नुहुन्छ, कारवाही गर्न दिनुहुन्न भने म अहिले नै राजीनामा दिएर पत्रकार सम्मेलन गर्छु, म यो गठबन्धनमा बस्दिनँ भनेर चाहिँ उहाँले भनिसकिसकेपछि प्रचण्ड बाध्य हुनुभएको रहेछ के, प्रचण्डको बाध्यता नै हो।
ए ओके, ए भनेपछि त्यस्तो पनि भन्नुभयो। ए ओके, ए ओके ओके। अहिले त भिआइपी व्यक्तिहरू समातिरहेछन् भटाभट।
ओहो हो हो, अलिकति ठुलो माछा भन्छन् होइन। अब
अब ठुला माछाहरू समात्छन् भट्टाभट,
जसरी हुन्छ एकदमै
सुनकाण्डमा मुछेकाहरू, भुटानी शरणार्थी केसदेखि लिएर।
रवि लामिछानेको मनोविज्ञान अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको मनोविज्ञान के छ भन्दा मैले जसरी हुन्छ सनसनीपूर्ण गर्नै पर्छ, सनसनीपूर्ण केसहरू, अपराधका केसहरू, फाइलहरू खोल्नै पर्छ, नत्र भने मलाई पनि जनताले रुचाउँदैनन् र मेरो जुन लक्ष्य छ 84मा प्रधानमन्त्री बन्ने, त्यो लक्ष्य पुरा हुँदैन। त्यही भएर अहिले त बोनस हो मेरो, यो बोनसको चाहिँ पद हो यो, एक दिन भए पनि दुई दिन भए पनि गरेर चाहिँ देखाउनै पर्छ जनतालाई, ए गर्न आँटेको थिएँ भन्ने चाहिँ पार्नै पर्छ। सत्ता चाहिँ तपाईँको के अरे पद गएको होस् होइन, तपाईँको यो चाहिँ काङ्ग्रेसले 4 वर्षसम्म चाहिँ के तपाईँको संसद बन्द नै बनाओस्, विरोधै गरोस्, तर मैले चाहिँ काम गर्नै पर्छ भनेर आज पनि भन्नुभएको छ होइन। 4 वर्षसम्म गर्नुहोस्, तर म पछि हट्नेवाला छैन, म काम गर्न आएको, मैले काम गर्नै पर्छ, मलाई अरू कुनै दायाँ बायाँ केही पनि छैन।
ओके।
संसद बन्दकै होस्, 4 वर्ष नचलोस्, मलाई फरक पर्दैन, तर मलाई चाहिँ के फरक पर्छ, मैले चाहिँ जनताको नजरमा राम्रो काम गरेर देखाउनै पर्छ, छाप पार्नै पर्छ, नत्र भने जनताले मलाई मैले भनेको जुन उद्देश्य छ 84 84 भनेको जुन मन्त्र मैले गरिरहेको छु, मिसन 84, त्यो चाहिँ पुरा हुँदैन भनेर चाहिँ
मिसन 84 त्यो पुरा हुँदैन। भनेपछि यो अहिलेको राजनीतिक गठबन्धन र अहिलेको गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने बनिरहँदाखेरि राजनीतिमा यो एउटा ट्विस्ट आउँदाखेरि चाहिँ अबको 84मा चाहिँ रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्छ।
भन्ने चाहिँ अहिलेसम्म उहाँले यो 10 दिनमा यो 10-12 दिनमा
तपाईँलाई के लाग्छ, 100% बन्छ? यो गठबन्धन तपाईँको टुट्छ भन्छ नि त, फेरि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छ भन्ने हल्ला पनि छ नि, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, के छ भन्दाखेरि नि रवि लामिछानेले चेकलिस्ट बनाएर आएको छु भन्नुभएको छ के। चेकलिस्ट त छ उहाँसँग, तर कस्तो चेकलिस्ट छ भन्दा कसलाई चलाउने कसलाई नचलाउने भन्ने कुराको चाहिँ एउटा चेकलिस्ट छ है। कसलाई पक्रिने, कसलाई कारवाही गर्ने, कसलाई कारवाही नगर्ने, कसलाई चाहिँ कारवाही आवश्यक पऱ्यो भने मात्रै गर्ने, एसओएस भन्छ कि, आवश्यक पऱ्यो भने चाहिँ कारवाही गर्ने नत्र छोड्ने भन्ने कुरामा चाहिँ उहाँहरूको चेकलिस्टमा के छ भन्दाखेरि माओवादीका बालवाला सांसदहरूलाई नचलाउने, बालवाला चाहिँ तपाईँको प्रधानमन्त्रीहरूलाई नचलाउने, अर्थमन्त्रीदेखि लिएर अहिले जुन कुरा आएको छ नि उहाँहरूलाई नचलाउने, बाँकी चाहिँ काङ्ग्रेसका बाँकीका अनि एमालेकालाई पनि बालवाला सांसदहरूलाई नचलाउने, आवश्यक पऱ्यो भने अरूलाई मात्रै हेरेर होइन सल्लाह गरेर कसलाई चलाउने कसलाई नचलाउने भनेरको चाहिँ एउटा के छ उनीहरूको एउटा लिस्ट छ।
बाँकीलाई चाहिँ समात्ने।
त्यो लिस्ट अनुसार चाहिँ उहाँहरू चाहिँ के गरिराख्नुहुन्छ, गइराख्नु भएको छ। अब यसमा फाइदा चाहिँ धेरै जस्तो फाइदा चाहिँ कसलाई छ, एमालेलाई छ। किनभने सुनकाण्ड तपाईँको यो अन्य अन्य काण्डहरूमा चाहिँ माओवादीका मान्छेहरू मुछिएका छन्।
अब फटाफट कारवाही गर्यो भने चाहिँ के हुन्छ भन्दा सक्दैनन्, राजीनामा लेखेर बस्या होलान् सायद के अरे हाम्रो गृहमन्त्री, मलाई यो कारवाही गर्नु दिएनौ भने यो गर्नु भने म आजको आजै के गर्छु, म निस्किन्छु भनेर चाहिँ उहाँले बुझाएर पत्रकार सम्मेलन गर्न तयार हुनुहुन्छ जुनसुकै बेलामा पनि। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, प्रधानमन्त्री सधैँ चेपुवामा पर्छन्, किनभने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर आउने बित्तिकै त सरकार ढल्ने भयो, त्यही भएर सरकार त ढलाउन त भएन। त्यही भएर यति कम्प्रोमाइज गरेर चाहिँ उहाँले के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ। अनि यता एमाले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि यता के अरे प्रचण्डले त बचाउन सकेनन्, अनि ती सबै चाहिँ माओवादीका मान्छेहरू चाहिँ के हुन सक्छन्, एमालेतिर आउन सक्छन् होइन।
ओके।
उनलाई त हाई सन्चो हुन्छ। अब मोहरालाई पक्रिँदाखेरि पनि उनले प्रधानमन्त्रीलाई फोन गरेछन्, मलाई त लिन आए के गरौँ भन्दाखेरि प्रचण्डले आउनुहोस् आउनुहोस् भनेछन्, तपाईँले समाचारमा सुन्नुभयो होला। अब आएपछि पनि त उसले त बचाउन सकेनन्।
ओके।
त्यो कारणले गर्दा धेरै प्रचण्डसँग रुष्ट हुन्छन्, ती रुष्ट भएका मान्छे एमालेतिर आउँछन्, अब त्यो ओलीलाई पनि फाइदा होइन, यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फाइदा। कमजोर हुने भनेको चाहिँ के हो, माओवादी नै हो। अनि यो त खेल हो यो होइन। त्यही भएर यस्ता राजनीतिक खेलहरू चाहिँ भइरहेका हुन्छन् होइन।
कस्तो घिनलाग्दो राजनीति है।
ओ राजनीति भनेकै त्यस्तो हुँदो रहेछ के, राजनीति नै अब राजनीति भनेकै जनताको लागि भन्दा नि सत्ता सरकार टिकाउने, आफ्नो पार्टीलाई मजबुत बनाउने कुर्सी होइन, जनताको लागि भनेर राजनीति गर्ने।
ओके, यो राजनीति देशको लागि, जनताको लागि होइन। सत्ता, कुर्सी, यो सधैँ यसै गरी चलिरहन्छ यो प्रक्रिया।
सधैँ त यसरी नचल्ला, किनभने
अब होइन, जस्तै नयाँ दलहरू पनि आउनुभयो, अब त्यही देखिरहेछ नि त होइन।
ओहो
अब राजनीतिक चरित्र हेर्ने हो भने त्यही देखिरहेछ भनेपछि यहाँ त नेपालको ठुला दलहरू भन्दा बाहेकका व्यक्तिहरू, अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो विषयमा अहिले गठबन्धन गरेर जानु अथवा योभन्दा अगाडि राजनीतिमा के के हुनु यो गल्ती देखिँदैन, किनकि सत्तामा त अर्कै छ, उनीहरूले चलाइरहेछ भनेपछि तिनीहरूले चलाए अनुसार आफू काम गरेर देखाउनको लागि त्यो ठाउँमा त जानै पर्यो, गठबन्धन पनि गर्नु पर्यो, गृहमन्त्री पनि बन्नु पर्यो, उप प्रधानमन्त्री परि आयो भने 84मा प्रधानमन्त्री पनि बन्नु पर्यो।
जानै पर्यो पक्कै पनि, एकदमै बन्नै पर्यो, एकदमै एकदमै एकदमै।
भनेपछि यो चलाउने चाहिँ, यो चलाउने व्यक्तिहरू जबसम्म चेन्ज हुँदैन नि तबसम्म यो यसरी नै चलिरहने हो यो प्रक्रिया, जति नयाँ दल आए पनि।
होइन, अब यो अहिले पछिल्लो समयमा अहिले पनि हामीले कुरा गऱ्यौँ नि, नयाँ मान्छे हेरेर भोट हाल्ने, नयाँलाई चाहिँ प्रायोरिटी दिने अथवा मौका दिने त्यो कन्सेप्ट, त्यो संस्कार अथवा त्यो चेतना नेपाली जनताहरूमा पनि, भोटरहरूमा पनि बढ्दै गएको छ। त्यो स्थानीय चुनावबाट नै हामीले देख्यौँ। पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै एकाएक नाटकीय रूपमा चाहिँ जुन भोट आयो होइन, जुन स्थानमा पुग्यो, अहिले चाहिँ उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ होइन, उहाँले उहाँको चाहिँ गर्की मर भन्ने अवस्थामा हुनुहुन्छ उहाँ। अघि पनि हामीले भन्यौँ, उहाँले जसरी हुन्छ गर्नै पर्छ, जसरी हुन्छ ठुल्ठुला माछा छानी छानी के पक्र्नै पर्छ, उहाँको लक्ष्य नै त्यही हो।
एमाले र माओवादीको बाहेक पक्र्नु पर्यो,
एमाले माओवादीदेखि बाहेक अथवा त्यसमा पनि केही तल्लो स्तरका नेताहरू हुन सक्छन्, त्यो चलाउने नचलाउने भनौँ न, नचलाउनु पर्ने नचलाउनु पर्ने भन्ने कुराहरू उहाँको चेकलिस्ट छ।
त्यसमा पनि समाउनु पर्ने छ भने चाहिँ यसो
तर पनि उहाँले चाहिँ सरकारलाई नै ढल्ने गरी, सरकारका मन्त्रीहरूले नै असर गर्ने गरी अथवा चाहिँ तपाईँको गठबन्धनलाई नै असर गर्ने गरी चाहिँ चलाउनुहुन्न होइन, त्यो गठबन्धनलाई असर नगर्ने गरी होइन चाहिँ उहाँले चलाउनुहुन्छ होइन, चलाउनुहुन्छ, चलाएर चाहिँ काम देखाउनै खोज्नुहुन्छ होइन।
त्यो लिस्ट अनुसार चल्नु पर्यो।
त्यसमा जनताको साथ पनि वाइवाई पनि पाउनुहुन्छ। अहिले पछिल्लो समयमा रवि लामिछाने रवि लामिछाने भनिराखेका छन् मान्छेहरूले, उहाँका हिम्मत पनि ठुलै छ, एकदमै एकदमै
हिम्मत पनि ठुलै छ नि रविको, विगतमा पनि त निकै आलोचना उतार चढावको बिचमा पनि अहिले गृहमन्त्री बन्नु, उप प्रधानमन्त्री बन्नु भनेको त निकै ठुलो मानसिक रूपमा एकदम स्वस्थ हुनुहुँदो रहेछ उहाँ होइन।
ठुलो कुरा हो होइन। होइन, हिम्मत छ, हिम्मत साथ छ,
होइन, जस्तै कुनै व्यक्ति त अब त्यस्तो भइसकेपछि त दुई दुई पटक नै चुनावमा लड्नु पर्यो होइन, त्यो भइसकेपछि डिप्रेसन, एन्जाइटी हुन्छ नि, मानसिकको समस्या पनि हुन्थ्यो होला नि कतिपयमा, तर उहाँ चाहिँ एकदम स्ट्रङ हुनुहुँदो रहेछ मानसिक रूपमा चाहिँ होइन।
एकदमै बुझेँ, एकदमै एकदमै एकदम त्यसरी पनि बुझ्दा सही कुरा हो होइन। हिम्मत हार्नु भएन, उहाँमा आत्मबल एकदमै उच्च छ, सेल्फ इस्टिम उच्च छ, आँट छ, साहस छ। तर कहिलेकाहीँ चाहिँ ओभर कन्फिडेन्स हुँदा पनि के हुनसक्छ, असर गर्न सक्छ, प्रभाव पार्न सक्छ, प्रभाव हुनसक्छ। त्यही भएर सन्तुलित के, न निराश हुने न ओभर कन्फिडेन्स हुने, बिचमा होइन, जे कुरा पनि नियन्त्रणमा राखेर, एकदमै नियन्त्रणमा राखेर अगाडि बढ्नुभयो भने त्यो सबैको लागि फाइदाकै कुरा हो।
बिचमा आफूलाई नियन्त्रण गर्दै अगाडि बढ्नु पर्यो।
अब उहाँ चाहिँ सरकारमै आउनुहुन्न थियो भनेर पनि उहाँ भन्दाखेरि पनि उहाँको पर्फर्मेन्स त हामीले देख्न पाएनौँ, पाउँदैनौँ थियौँ होइन।
ओके, पाएन।
त्यही भएर उहाँ आउनुभयो, किनभने एउटा चाहिँ राजनीतिक दलको उद्देश्य के हुन्छ भने सत्तामा पुगेर जनताको सेवा गर्ने भन्ने हुन्छ नि त। त्यही भएर
केही निराश भएका युवा पुस्तामा त एउटा आशा त पलायो नि होइन, आशा पलाएका छन्, भरोसा गरेका छन्।
आशा एकदमै एकदमै आशा पलायो।
विश्वास गरेका छन्। हेरौँ, अझ हेर्न बाँकी छ गृहमन्त्रीको काम होइन।
एकदमै बाँकी छ, एकदमै 10-12 दिन त भयो बल्ल होइन।
भर्खर 10-12 दिन भयो, अझै के के हुन्छ, राजनीति हो फेरि उथल पुथल हुनसक्छ होइन।
एकदमै
तपाईँले भने जस्तै अघि अब राजनीतिमा चेन्ज आउन, देश र जनताको हितको लागि काम गर्न जबसम्म राजनीतिक संस्कार जुन प्रकारले अहिले यो रवि लामिछानेहरूको स्वतन्त्र पार्टी उब्ज्यो नि त्यो अनुसारले नै गयो भने चाहिँ यो राजनीतिभित्र पनि चेन्ज गराउन चाहिँ सकिन्छ।
गर्न पनि एकदमै ओहो चेन्जहरू एकदमै
जस्तै विगतमा त त्यो थिएन नि त, जस्तै मेरो पार्टीको मान्छे हो मैले भोट हाल्नै पर्छ भन्ने प्रकारको संस्कार थियो भने चाहिँ योभन्दा अगाडिको चुनावले चाहिँ के भइदियो भने व्यक्ति हेर्न थाल्यो कि जुनसुकै पार्टी होस् मतलब भएन, व्यक्ति ठिक हुनु पर्यो।
भन्ने थियो। ओहो हो एकदमै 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 एकदमै
त्यो व्यक्ति ठिक भयो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ भोट दिइसके पश्चात केही न केही परिवर्तन त भयो स्थानीय निर्वाचन स्थानीय ठाउँहरूमा पनि होइन।
एकदमै पक्कै पक्कै पनि एकदमै
त्यो भएर अबको निर्वाचनमा पनि यो प्रकारको संस्कार हाम्रो समाजमा बस्यो भने चाहिँ पक्कै राजनीतिमा परिवर्तन चाहिँ हुन्छ।
बस्यो भने एकदमै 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 पक्कै पनि तपाईँले भने जस्तै पुराना दलहरूमा पनि के थियो भन्दाखेरि आफ्नै मान्छे होइन, त्यो क्षमता हेरिँदैन थियो कि पैसा हेरिन्थ्यो कि चाहिँ तपाईँको को नजिक छ भन्ने कुरा हेरिन्थ्यो। अब यी नयाँ दलहरू यता अथवा पुराना दलहरूले पनि के बुझे भन्दाखेरि अब हामीले चुनाव लडाउँदाखेरि क्यान्डिडेट उठाउँदाखेरि पनि अब हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे युवालाई चाहिँ के गर्नुपर्छ, चान्स दिनुपर्छ है भन्ने कुराको चेतना होइन, त्यो ज्ञान उहाँहरूमा भयो नि त।
हो, ओके,
त्यो भएर तपाईँ जस्तो मान्छेहरू, हामी जस्ता मान्छेहरूले भोलि हाम्रो स्थान पाउला पुराना दलहरूमा पनि, त्यसको लागि पनि राम्रै कुरा हो।
ओके।
नत्र भए त पुराना तपाईँको सयौँ वर्षदेखि पचासौँ वर्षदेखि अथवा बिसौँ वर्षदेखि त्यही एउटै मान्छे चाहिँ दोहोरिन्थ्यो नि त, उसको चाहिँ त्यो एउटा किल्ला जस्तो के, त्योदेखि बाहेक दायाँ बायाँ केही हुँदैन थियो, विकल्प हुँदैन थियो।
दोहोरिरहन्थ्यो त्यही, विकल्प छैन त्यो भए।
अब त्यस्तो ठाउँमा पनि अब पुराना दलहरूले विकल्प खोज्न थाले नि, ए उसलाई त अब नयाँ मान्छेलाई दिनुपर्छ, किनभने उस प्रतिद्वन्द्वी के छ, नयाँ छ, क्षमतावान छ, हामीले पनि त्यस्तै मान्छेलाई चाहिँ खोजेर चाहिँ उठाउनु पर्यो अथवा हाम्रो पार्टीमा ल्याउनु पर्यो भन्ने खालको त्यो चेतना, त्यो सबकहरू चाहिँ पुराना दलहरूले सिक्नु भएको छ।
अहिले त नयाँ पनि
त्यो एउटा राम्रै पक्ष हो होइन। किनभने हामी आम व्यक्तिले को पार्टीको व्यक्तिले जित्यो भन्दा पनि राम्रो मान्छेले जित्योस्, राम्रो मान्छे सत्तामा पुगोस्, त्यसले राम्रो काम गरोस् भन्ने नै हाम्रो उद्देश्य हुनुपर्छ के।
ओके।
मेरै काका बडाबाबु, त्यो मेरो म पार्टीको हो, मेरो फलानु पार्टीको चाहिँ हाम्रो काका बडाबाबु अथवा त्यो उसले नै उठ्नुपर्छ, उसले नै जित्नुपर्छ भनेर हामीले त्यो सधैँ न्यारो माइन्ड होइन, त्यो सङ्कुचित धारणा राख्यौँ भने देशको अनुहार कहिले पनि फेरिँदैन। त्यसको लागि पनि हामीले ठुलो छाती बनाएर कुन पार्टीको भन्दा पनि को मान्छे, कस्तो मान्छे, क्षमता भएको मान्छे हो कि होइन भन्ने कुरा रोजेर हामीले भोट हाल्यौँ भने पक्कै पनि देशको मुहार फेर्न बेर लाग्दैन।
फेरिन्छ, देशमा परिवर्तन हुन्छ।
किनभने पक्कै पनि, किनभने संसारमा त भइराखेका छन्, हाम्रो देश मात्रै किन पछि परेको त भन्दा हामीले अलिकति चुन्न जानेनौँ कि, अथवा आफ्नै मान्छे काका बडाबाबु मात्रै हेऱ्यौँ कि, अथवा आफ्नै जातको मात्रै पो हेऱ्यौँ कि, अथवा आफ्नै मान्छे पार्टी मात्रै पो हेऱ्यौँ कि, अथवा आफ्नै टोलको मान्छे मात्रै पो हेऱ्यौँ कि होइन भन्ने कुराले चाहिँ प्रभाव परेको, असर गरेको।
आफ्नै पार्टी मात्रै पो हेऱ्यौँ कि। ओके।
त्यो भएर अब हामीले चाहिँ पार्टीगत भन्दा पनि राष्ट्रको हितमा एक स्टेप माथि उठेर सोच्यौँ भने र राम्रा मान्छे जिताएर पठायौँ भने हुँदो रहेछ त भन्ने कुरा भइराखेको छ, पक्कै पक्कै पनि।
भइरहेछ होइन, अहिले पछिल्लो समय केही परिवर्तन त भइरहेछ। तपाईँ त मानसिक रोगको डक्टर हुनुहुन्छ होइन। यो हुन्छ नि, यो देशको राजनीति गर्ने नेतृत्वकर्ताहरू छ नि, जस्तै मन्त्री सांसददेखि लिएर कुनै एउटा दलको सभापतिदेखि लिएर भनौँ एउटा राजनीतिमै रहने कुनै एउटा नेतृत्वमा रहने व्यक्तिहरू चाहिँ मानसिक रोगको शिकार भएर तपाईँकोमा आएको छ कि छैन? उहाँहरूलाई चाहिँ मानसिक रोग हुने रहेछ कि नहुने रहेछ?
होइन, मान्छे हो नि त उहाँहरू पनि, मान्छे नै भएपछि त उहाँहरूलाई पनि लाग्छ रोग। अझ नेताहरूमा बढी सम्भावना, जोखिम बढी हुन्छ के रोग लाग्नुको। जो अलि स्ट्रेसफुल पेसामा छ, जसलाई सबैले आलोचना मात्रै गर्छन्, गाली मात्रै गर्छन्, छिचे दूर दूर मात्रै गर्छन् होइन, त्यस्तो एकदमै हो, एकदमै त्यस्तो व्यक्तिलाई अझ बढी चाहिँ के हुनसक्छ, मानसिक रूपमा असर गर्न सक्छ, प्रभाव पर्न सक्छ क्या।
त्यही त, सबभन्दा बढी गाली र छिची दूर दूर त राजनीतिमा भएको व्यक्तिहरूलाई नै होला।
त्यही भएर त्यस्ता व्यक्तिहरू पनि समस्यामा हुनुहुन्छ होइन। अब यो यो हुनुहुन्छ भनेर भन्न त मिल्दैन, यो यो आउँछ पक्कै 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 पनि, अनि उहाँ आउनु भएको छ भनेर पनि भन्न मिल्दैन, गोप्यताको कुराहरू।
तर आउनुहुन्छ, परामर्श लिनुहुन्छ कि लिनुहुन्न? तर आउँछन् नेतृत्वहरू,
तर मैले अघि भने नि, धेरै समस्या चाहिँ कहाँ छ, उहाँहरूलाई नै छ, बढी समस्याहरू नै उहाँहरूलाई।
बढी समस्या उहाँहरूलाई हुन्छ। जनताको आलोचना पनि खेप्नु परेको छ होइन।
स्वाभाविक पनि हो एकदमै।
अब बाहिर हिँड्नु पऱ्यो भने नि सेक्युरिटी गार्डसहित हिँड्नु परेको छ, कहिले जुत्ता हानिदिन्छन्, कहिले कालो मुसो दलिदिन्छन् होइन।
पार्टीमा एकदमै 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 हेर्नुहोस् न, एकदमै राजनीति गर्ने मान्छे नेताहरूलाई के के कुराको समस्या प्रेसर छ अघि भन्नु हो नि, अस्वस्थ प्रतिस्पर्धा छ, त्यसले पनि समस्या निम्त्याउँछ।
फेरि राजनीतिभित्रको किचलो छुट्टै छ, पारिवारिक किचलो छुट्टै होला होइन, गर्लफ्रेन्डको किचलो छुट्टै होला। गाह्रो छ अहिले राजनीति गर्ने दलहरूलाई।
सत्तामा जाने प्रतिस्पर्धा छ, त्यसले पनि समस्या निम्त्याउँछ। अनि कार्यकर्ताहरूको प्रेसर छ, त्यसले पनि समस्या निम्त्याउँछ। चुनाव लड्नु पर्यो, पैसा बढी खर्च गर्नुपर्छ, अनि त्यस पनि हार्नु परिरहेको छ, त्यसमा पनि के छ त तनाव छ होइन, धेरै कुराको तनाव छ नि त।
छ,
अनि अर्को चाहिँ नाता गोता अरूलाई पनि के गर्नु पर्यो, हेर्नु पर्यो, त्यसको पनि तनाव छ। अनि ग्यारेन्टी भन्ने केही पनि छैन, आज प्रधानमन्त्री भयो भोलि खुस्किने छ सम्भावना, ग्यारेन्टी पनि केही छैन।
छैन, खुस्किन्छ।
त्यो भएर सधैँ त्रासमा तनावमा नै उहाँहरू के गर्लफ्रेन्डको त एकदमै
फेरि गर्लफ्रेन्डको पनि तनाव हुँदो रहेछ नि त। पछिल्लो समय एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतकै कुरा लिउँ न होइन, किनकि छरपष्ट सामाजिक सञ्जालमा भइसकेको कुरा होइन, उहाँको गर्लफ्रेन्डले अहिले पनि उहाँको विरुद्ध मुद्दा हालिराखेको छ होइन, त्यो पनि टेन्सन छ भनेपछि गाह्रो हुने रहेछ है।
एकदमै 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 धेरै कुराको टेन्सन, धेरै कुराको पारिवारिक कुराहरू धेरै, एकदमै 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 धेरै कुराको तनाव होइन।
पारिवारिक तनाव एकातिर छ।
उहाँहरूप्रति आशा गर्ने मान्छेहरू पनि छन्, अनि त्यो अपेक्षा पुरा गर्न सकिँदैन, त्यसको पनि तनाव होला। अझ बढी तनाव त के छ भन्दाखेरि जति पनि राजनीतिमा आएका छन् नेताहरू छन्, उनीहरूलाई चाहिँ कमाउनकै तनाव छ क्या, कमाउनकै तनाव छ, सेटिङ मिलाउनकै तनाव छ।
कमाउनकै है
अनि एउटा भ्रष्टाचार गर्यो अनि सधैँ त्यसले त पिरोल छ, कुन दिन त्यो फाइल खोलिने हो थाहा छैन होइन। रवि लामिछाने आएपछि झन् तनाव त के भयो, बढ्यो। यो चोखो त कोही पनि छैन है।
बढ्यो।
100मा 100% सबै नेताहरूले केही न केही अनियमितता गरेका छन्, केही न केही भ्रष्टाचार गरेका छन्, फाइल खुल्छ कि भन्ने तनाव छ नि त उनीहरूलाई होइन।
फाइल खुल्छ त? छन् छन् छन्।
त्यही भएर सबैलाई अझ तनाव चाहिँ एकदमै त्यो तनावको प्यारामिटर त अझ के भएको छ, रवि बढिरहेको छ रवि लामिछाने आएपछि।
अहिले चाहिँ आएको छ कि छैन? तत्काल मानसिक रोगको परामर्श लिन आउनु भएको छ कि छैन केही नेताहरू? बढिरहेको छ।
किन रवि लामिछाने त ठोक्या ठोकै गर्छन्, उसलाई त केही मतलबै छैन होइन, किनभने उनले त जति ठोक्यो त्यति फाइदा छ उनलाई होइन, त्यति नै चर्चा हुन्छ, त्यति नै वाइवाई हुन्छ, त्यति नै उनको त मत बढ्दै जान्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ।
84को मिसनलाई सफल बनाउनको लागि पनि ठोक्नै परिरहेको छ, त्यही भएर त उनले खोज्छन्, बत्ती बालेर भए पनि के गर्छन्, खोज्छन्, कसले कहाँ फाइल खोज्न खोजिरहेका छन्।
खोल्छन् फाइल, सब डराइरहेछन्, उहाँहरूको मन डराइरहेछ, झन् मानसिक रोग बढिरहेको छ भनौँ न होइन।
एकदमै एकदमै त्यो चाहिँ तपाईँको जन्म गरेर अब अझ तपाईँले भन्नुभयो नि, अझ तपाईँले भन्नुभयो नि, अब यो चाहिँ तपाईँको भुटानी शरणार्थीको काण्ड फाइल पनि उहाँले फेरि खोल्दै हुनुहुन्छ।
अहिले परामर्श लिन चाहिँ आउनु भएको छ कि छैन? त्यसले भन्छन् होला नि, फोन पनि गर्नुहुन्छ होला।
उहाँले त एकदमै दूरबिन लगाएर होइन पुरा चाहिँ त्यो उसले खाएको छ भने पनि, धमिराले खाएको छ भने पनि पुरै टाँसेर भए पनि कहाँ को कसरी अनियमिततामा फसेको छ भन्ने कुरामा चाहिँ उहाँले खोजिराख्नु भएको छ क्या।
हेरिरहेछ,
त्यो भएको कारणले गर्दा नेताहरूको तनाव
छुट्टै छ,
छुट्टै छ, सबैको तनाव छ। त्यही भएर तपाईँले भन्ने जस्तै आउनुहुन्छ सम्पर्कमा, अघि पनि मैले भने, तर भन्न मिल्दैन होइन, स्वाभाविक पनि हो।
आउनुहुन्छ, मिलेन। तर उच्च ओहदाका व्यक्तिहरू नै आउनुहुन्छ होइन, स्वाभाविक हो।
तर के स्वाभाविक हो, तनावै छ,
जस्तै अब नेताहरूलाई तनाव त तनाव नै हो नि, सबभन्दा बढी तनाव त उहाँहरूलाई नै छ होइन। अनि त्यो भएको हिसाबले चाहिँ जस उहाँहरू जस्तो व्यक्ति पनि मानसिक रोगको शिकार बनिराखेको छ र त्यो रोगको उपचार चाहिँ तपाईँहरू जस्तो मनोविद व्यक्तिहरूले नै उहाँहरूलाई परामर्श दिएर चाहिँ अगाडि बढ्न सल्लाह दिनुहुन्छ।
जो पनि हुन सक्छ। पक्कै पनि, पक्कै पनि, पक्कै पक्कै पक्कै, किनभने उहाँहरू पनि मान्छे नै हो, समस्या हुनु अस्वाभाविक होइन। उहाँहरूलाई चाहिँ मानसिक समस्या भयो भनेर हामीले नकारात्मक रूपमा लिनु आवश्यक पनि छैन, स्वाभाविक हो। तनावमा हुनुहुन्छ धेरै किसिमका, अघि पनि मैले भने, तर उहाँहरूलाई पनि आवश्यकता पर्छ है। मानसिक समस्यामा पर्न सक्नुहुन्छ, मनोपरामर्शको चाहिँ आवश्यकता हुनु पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ होइन सेवा लिन चाहिँ नडराउनुहोस् होइन, जोसुकैले पनि समस्या पर्दा चाहिँ सेवा लिनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले यसलाई सहज रूपमा लिउँ न, स्वाभाविक रूपमा लिउँ।
ओके, हुन्छ, हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.